हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel Gita Rai vlog. म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने आशा छ साथीहरू। मैले चाहिँ आजको नयाँ भिडियो चाहिँ सुरु गरिसकेको छु साथीहरू। आज चाहिँ रहेको छ मेरो बिदा। अघि नै उठेर उयो सबै मेरो यो कोठाहरू सफा गरिसकेर पनि होइन, अनि म चाहिँ नुहाएर रेडी भएर फ्रेस भइसकेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ उता सामान किन्नुको लागि होइन। त्यही भएर म चाहिँ अघि सरसफाइ गरेको कारणले सबै धुलै धुलोहरू भएको थियो नि त, त्यही भएर म चाहिँ नुहाइसकेको छु। अब चाहिँ म रेडी हुन गइरहेको छु साथीहरू, हेर्दै। हेलो साथीहरू, म चाहिँ अघि नै रेडी हुँदै थिएँ। रेडी भएर पनि यहाँनिर गाडी भेट्नुलाई आएको, 9:40को गाडी थियो कि, अनि गाडीमा जानु पर्यो भनेर आएको, गाडी त गइसक्यो कि 10 बजिसक्यो। कस्तो जाडो छ साथीहरू, एकदम जाडो छ। अहिले म छङ्गुजाङमा आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। ओ my God, चिसो हावा छ। साथीहरू फाइनली म चाहिँ मुगुमा आइसकेको छु। अब चाहिँ झरिसकेको छु। अब चाहिँ म जाँदैछु यसो यताउति डुल्नको लागि। साथीहरू फाइनली म चाहिँ अब सामानहरू किनेर पनि फर्किन लागेको छु 2 बजेर 20 मिनटको गाडीमा। अहिले चाहिँ म गाडीको वेटमा बसिरहेको छु। मेरो अनुहार हेरेर। साथीहरू फाइनली म चाहिँ आइसकेको छु बजार पुगेर पनि होइन। अनि त्यसपछि मैले चाहिँ त्यहाँनिर आज एकदम धेरै जाडो छ नि त, त्यही भएर खासै भिडियोहरू चाहिँ केही पनि बनाइनँ होइन, अलिअलि मात्र। अनि त्यसपछि मैले चाहिँ आएर आज चाहिँ चिकन मुकबाङ गर्ने भनेर हुराइटको चिकन, नेने चिकन चाहिँ लिएर आएको छु। अनि त्यसपछि मैले चाहिँ खानुको लागि बोलाएको छु बहिनीलाई। बहिनी र म आज, रोजिना बहिनी र म चाहिँ आज खानुको लागि के खाने भिडियो बनाउने भनेर चाहिँ आज म लिनु गएको थिएँ अघि बिहान। अनि सामानहरू पनि ल्याएको छु, अनि ल्याएर पनि फ्रिजमा राखिसकेको छु। आज चाहिँ साथीहरू एकदम धेरै जाडो है, अनि त्यही बल्ल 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 पुगेर आएँ। अब बहिनीलाई कुरिरहेको छु म चाहिँ यहाँनिर टिकटक भिडियोहरू बनाउँदै। बहिनीलाई चाहिँ 3 बजे मेरो उयसमा आइपुग है भनेको, 3 त बजिसक्यो तर आइपुगेकै छैन। कतिखेर आइपुग्ने हो, चिकन सेलाइसक्यो। साथीहरू फाइनल्ली रोजिना मेरो बहिनी चाहिँ आइपुगेको छ।
हजुर नमस्ते सबैलाई, ढोक दिया। चिकन के हो, चिकन के भन्ने मुकबाङ
चिकन पेप्सी
साथ पेप्सी, साथमा पेप्सी छ, चटपट चटपट प्लस हाम्रो स्पेसल चिकन। नेने चिकनको अहिले यस्तो भएको।
होइन, यो मुकुकबाट ल्याएको नि त,
आज हाम्रो दिदीले नेने चिकन, नेने होइन, नेने चिकन हो।
नै हो।
वाउ,
ल अब चाहिँ साथीहरू
हामी खान्छौँ, चेस गरौँ।
खानु सुरु गरौँ। कोको कोलाबाट के खानु त?
हो, चिकनै हो फेरि पहिला खाने।
कोक चेस।
चेस।
ल खानु सुरु गर्ने रसी लाग्छ नि त यार।
खै ल फर्स्ट बाइट तपाईँहरूलाई, त्यसपछि खानु न।
ल ए ल ल फर्स्ट बाइट।
सुरु गर मजा नि।
यस्तो खाऊ न, यस्तो हातले क्या, अनि म मजा आउँछ त खाएको जस्तो गम कि गम।
टक्क बोके। ल यस्तो पिरो मलाई रे।
यो पनि खाऊ न त, यो म मात्र खानु भनेर त दुइटै मिक्स गरेर खाने भनेको त।
अनि त ल
ल साथीहरू फर्स्ट बाइट।
तपाईँहरूलाई अनि फेरि हाम्रो चिसो भइसकेको है।
चिसो अघि नै बोलाएको होइन टाउकोमा हो
त्यो अहिले चाहिँ चिसो हुन्थेन है, नगरे नि
नि साँच्ची हो।
आफूले पहिल्यै ल्यायो होला।
म 2 बजेर 20 मिनटको गाडीमा आएको, तिमी 3 बजे यहाँ आइपुग्यो भनेको त 2:30मा त म आइपुगेको थिएँ यहाँ।
साढे म उठेको थिएँ,
म्यासेज गरेको होइन, म यहाँ गाडीमा हुँदा
फेरि सुतेँ के,
आफू ढिलो गरिबस्छ नि।
कस्तो निन्द्रा लाग्छ न। चिसोमा चाहिँ भित्र तातो भएको नि त रुम, अनि आनन्द त्यही भन्नु।
पछि आयो है हामीले चिकन धेरै पछि आयो नि होइन?
धेरै पछि नि।
भनेपछि त त्यसले त सपिङ गर्दै होला नि भाइले त होइन? जानु भनेपछि त त्यस्तो पाए पो हुन्छ र भाइ, हाम्रो त पाउन कि
गम्ती कम खाऊ न, अनि पो मुकबाङ हुन्छ त। यति यति खाएर मुकबाङ हुन्छ?
पिरो खतम त।
नपिरो खाऊ न।
ए भने गफ गर्दै खाने भयो, च्यालेन्ज भए पो मुखमा कोचाले कोचाल्ने आनन्द गफ गर्दै खानु भन्ने।
गफ गर्दा त खाने नि, यति यति पिस पिस खाएको त मुकबाङ जस्तो हुन्छ त नि। म जस्तो मैले अस्ति चाउचाउ मुकबाङ गरेको,
त्यो चाहिँ राम्रो दुईवटा
म त हाँस उठेर झन्डै मऱ्यो।
किन
म त मोलेकै थिइनँ क्या, भुँडी ढाडेर त्यसको भोलिपल्ट।
सजिलो हुन्छ तिनीहरूले कति डाइजेस्ट गरेर कति दिन नखाएर हो क्या मुकबाङ गर्ने, त्यो धेरै धेरै गर्नुहुन्छ नि उहाँले त्यो।
यहाँ पनि खाउँ न, म त्यो बिचमा राखौँ।
हाम्रो त्यस्तो के भयो, हामी सकिन्न
कहाँ सकिन्छ त?
के त्यही काममा लाग्न त।
चटपटे सेला होला त। यो चटपटे नि अर्को भाँडा लिएर आऊँ, आधी आधी खा उयो गर्नुलाई।
भयो
चटपटे पो सजिलो भएछ।
त्यो यहाँ चाउचाउ पाइन्छ नि भाइ, त्यो नेपाली होइन भाइ,
होइन
यो खानु हालेर थाहा पनि भएन सुप। यहाँको सुप भनेको अर्कै हुन्छ, नेपालको भनेको तेल र त्यो सुप हुन्छ।
खै नि त दामी आइपुग्यो।
अघि चेक गर्नु भएन
म त यसो खोलेर लगाइदिइहालेँ। भेज र उयो होला क्या,
त्यो भेज उयोहरू। अब नकिन्ने त भइहाल्यो। के अरे भाइ नमिठो
कहाँको
यहाँको
नकिन्नु कहाँदेखि अन्त अस्ति भैया कसलाई अर्डर राखेको।
भइआएको होइन, त्यो एसियन मार्टमा पाउने नि त्यही हो, नेपालको होइन। इङ्ग्लिसमा लेखेको वाइ वाइ हुन्छ यहाँ, हाम्रो नेपाली वाइ वाइ त्यो भए सस्तो रहेछ।
हेर्नु
नभए त्यो नेपाली मार्टमा त 300 पर्छ भयो एउटा। त्यही अस्ति रोजीले किन मिठो खाने भन्छ, हाम्रो मम्मीले नेपालदेखि पठाएको खाएको त्यहाँ छुट्टै चाहिँ रहेछ त। सानो बजारको ल्याएको
बजार छैन होला।
अर्को 22 हुँदैन, 25 गते हुन्छ।
25 कति
5-5 दिनमा नि सेङ्गुकमा फेरि कति कति
पनि थाहा छैन म त। सेङ्गुको त कहिले हो कहिले थाहै हुँदैन। ए चटपटे त भुइँमै पोकेर सक त।
सेङ्गुको त मलाई पनि थाहा छैन रे, मुगुको चाहिँ 5-5 गते हो अरे, ए 5-5 दिन।
कस्तो छ, मिठो छ? पिरो कतिको छ?
ठिकै छैन
ठिकै। उयो लाउनु भने क्या पन्जा होइन, पन्जा पनि छैन। यो चाहिँ अलिक मन मन तातो रहेछ,
नेपाली हो छैन पिरो
पिरो छैन।
ठिक्क। चिन्ता भाइ रोजीले चिकन ल्याएको भन्थ्यो, लिन गएको रोजीले के लिएर गएको त कति पिरो भएर धेरै मेहङ्गो भनेको त कति हाल्दैछ,
कसले धेरै म्याउको भन्नु
महँगो भनेको त आफै धेरै यत्रो
चोकुम चोकुम भयो भन्नु।
पेप्सी नि यत्रो ठुलो दिँदो रहेछ, त्यही भएर कुपन नदिएको नि। के को यो दुई त्यसको अनि कति हो चिकन त, अनि यत्रो पेप्सी देख त के छुट्टै
20,000। अनि खामको ए सेङ्गुकमा त 18,000 पो पर्छ त।
के को 18 हो, 20 हो।
बढ्यो?
अँ।
कहिलेबाट?
हामीले त यो फान लिँदाखेरि त अनि दुई त दिन्छौँ नि, अनि एउटा कुपन दिन्छ, अनि सानो त्यो चपाट किन्दैन कहिले काहीँ खाने पेप्सी कोकहरू त्यो दिन्छ। अनि यो त यत्रो ठुलो थियो, कहाँ कुपन खोजेको हुन्छ त।
आमामा कति पिरो हौ। पिरो छैन भन्नु न।
मेरोमा छैन त खानु। यो त ठुलो देवर कुपन नदिएको रहेछ के
होला। यो कोक कहिले खाइसक्नु त?
राख्नु खानु।
ए चटपटी तिम्रो पो त त्यो त। ए उयो क्या, उयो चम्चा।
के हुन्छ र त्यो भएर नदिएको हो रहेछ क्या। बल्ल यत्रो दिन्छ अनि सेङ्गुकमा त्यहाँ कुपन दिन्छ दुई मान है। खै मन परी गर्छ, कहिले 19,000 लिन्छ भन्ने त हामीले उही फान हो राइठु फान ए के अरे याङयाङ भनिन्छ के, कहिले 19 लिन्छ कहिले 20 ल्याउँछ।
याङयाङ होइन, त्यहाँ हुन्छ नि त सोनचाल अनि
खै त्यसो हामी भन्दैनौँ करे। अब तिनीहरूले आफै बनाए अनुसारको लिन्छ होला नि पैसा। त्यसो भए के आफूहरूले बनाए अनुसार ल्याउँछ होला नि पैसा। अनि चुन्चाले कसलाई आउँछ र भन्ने।
सोनचाल भनेको हड्डी नभएको क्या, सानो सानो पिस हुन्छ। यो चाहिँ हड्डी भएको,
यस्तै पिस्यो त
यत्रो यत्रो पिस चाहिँ राइट। पिरो छैन भन्छ, पिरो छ त। आज सबै उठेर जरा पहाडी सफा गरेर
कक्रोच कति थुप्रो थियो कक्रोच
थुप्रेको नि
कति थुप्रो
त्यति
त्यति हुन्छ।
सबै यो उयोहरू माकुराको जालहरू झारेर होइन, मजाले पुसेर
अब स्टिकर टाँसेर हुन्छ है, अलि राम्रो भिडियोहरू गर्ने
उयोहरू धोएर ताक्दिनँ है म त। कहिले निक्लेर जानुपर्छ पर्छ अर्काको ठाउँमा।
पछि निक्लिएर जाँदाखेरि लिएर जानु
कस्तो यस्तो गरेर ताक्नु पर्ने,
घाँसहरू टाँस्ने हो। के उठा जानु पाइन्छ नि, के जाने नि भयो नि।
कहिले त उठाउँछ र?
त्यो चाहिँ अब कन्चाको कति हुन्छ यत्रो यस्तो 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 ह्याप्पी फ्यामिलीले आफूलाई खुसी हुन्छ, सानो त नि फ्रेस
हड्डी चाहिँ एउटा उयसमा राख्नुपर्छ होइन है, उयसमा क्या
के त्यही ठिकै छ। अनि अलिक फ्याँकिन्छ हो नि,
मासु चाहिँ छिटो खाऊ न, मासु चटपटे चाहिँ
त्यसले बचाउँछ नि त नि।
हो।
पेप्सी कोक खाने किन र खास चिकनमा पचाउन त हो नि।
किन
ए यो मासु पचाउनु हो
म मासु पकाउनुको लागि चटपटे बनाएको देखेन, हरियो मटरहरू लाएर गु राम्रोसँग आउँछ भन्छ।
चिकन
तिम्रो अनुहारमा त क्लियर भएछ त आजभोलि त।
त्यही भन्छ है।
परेला उखालिदिउँ एकछिन न,
अँ त्यही त खाने न।
मैले भनेपछि त अँ त्यही त नि गर्ने हुन्छ।
ए अस्ति नैदेखि सम्झेको थिएँ मैले, तपाईँको छुट्टी कहिले त सन्डे हुँदैन नि, हाम्रो काम भएर छुट्टी हुन्छ तपाईँको। अहिले चाहिँ बल्ल मिलाउँ। सोना त जनवरी रहेछ हो है।
अन्तिम
27 28 दिन
खै कहिले त थाहा
लाउरेको 29 गते रहेछ
लौरेको कन्ठमा जाने
के रहेछ भनेको तपाईँ 5 मान
होइन, जाने त जाने सोध्छ। ममा ओइ
फेरि कहिले गइनँ रहेछ 5,000
कहिले होइन, कहिले भिडियो हामी 4 लाख 4 मन दिएर गएको, 4 मन कि 5 मनै हो माया दिदीहरूसँग।
त्यो थाहा के अहिले त लाउरेको त अहिले फुक्यो पहिलाको सलमान हो कि छुचकमा नआएको। अब पहिला काट्नेहरूको त्यहाँ काट्थ्यो, अब क्यान्सल भएको रहेछ नि त।
क्यान्सल भयो, आउनु नपाएको रहेछ।
पहिला क्या थियो त नि क्यान्सल भएको, अनि अहिले त्यसकै अहिले सलमानमा रहेछ क्या। यहाँ हाम्रो कन्सा पैसा के साह्रो बढेको र दिदी, ओन घटेको र बढेको र गर्नु।
डलर बढेको हो, वन त जतिको जति हो
त्यही त ओन घटेको क्या। के को जतिको त्यतिको र 10,71,000 पैसा 7,000 नेपाली घाटा पर्छ हामीलाई।
होइन क्या,
नेपाली पैसा यहाँ काम गरेर मोरी मोरी काम गरेर
होइन डलर वन घटेको होइन क्या, डलर चाहिँ बढेको हो क्या।
डलर घटेर ओन घट्यो नि
डलर घटेको छैन, डलर बढेको छ क्या,
त्यही त क्या डलर बढ्यो अनि ओन घट्यो क्या।
वन घटेको छैन।
किन घटेन? 10.71 10 9 9 9 हुनेमा अहिले 10.71 भयो। यसै
अब त पैसा त चुप्पा गरेर राख्दै बसे मात्र।
ठिकै त भयो, तर अलि ब्याज त भयो कि तर आलु जस्तो
मेरो
अहिले घटेछ ब्याज।
ब्याज पनि म त भर्खर 22 लाख मात्रै तिर्दो रहेछु, 6 जम्मा 29 लाख खै कति तिरेकोमा होइन। खै के के भन्दैछ अस्ति फोनमा बोलेको, अहिले त स्क्रिन उयो गरेर फोटो खिचेर पठाइमागेको मेरो उयो कति भयो भनेर। ठिकै रहेको त्यो चाहिँ। म त त्यो मेसेजमा हेरेको अनुसार त मेरो त चित्तै नबुझेको नि।
क्लियर नै क्या है। हाम्रो चाहिँ होइन, हाम्रो त क्लियरली आउँछ नि त, अनि त्यही अनुसार काटिदिन्छ नि। त्यो त क्लियर नै नै क्या।
अनि
त्यसो गर्नु त त्यो हुन्छ भयो। अहिले आफूलाई नि होइन, त्यो त जसलाई पनि हुन्छ नि, जो
जिएमईमा चाहिँ फेरि हेर्नु खोजेको उयो नै भएन, उयो नै आइडी नै
सोध्ने हो नि त कसरी गर्नु यहाँ
सोधेको फोन गरिरहेको
होइन। तिर्ने त हो कि तिर्ने भयो भनेर नि जति पायो त्यो पायो तिरेर भयो र आफूले त दुःख गरिएको नि यहाँ पैसा के को सोध्ने हो के हुन्न।
अन्त सोध्नु म त सोधेको त्यत्रो त्यत्रो पैसा हानेको थोरै होइन नि त है,
अनि होइन हामीले नि अब होइन चित्त बुझ्नु हामीलाई नि अब उनीहरूको पैसा खाइसकेपछि त हामीलाई पनि तिर्ने त हो त, तर तिर्ने भन्नेमा जति पायो त्यो पायो तिरे त भएन नि त।
चित्त बुझ्नु पऱ्यो नि त।
फेरि अब कति हो भन्ने त बुझ्नु त पऱ्यो नि त। अनपढ त होइन हामी। गमला दुःख गरेर पाउँछ पैसा, धेरै झगडा गर्नुपर्छ साथीहरूसँग होइन त, कम्पिटिसन गरे जस्तो।
हुन्छ त कम्पिटिसन काममा गर्नु सकेन भने निकालिदिन्छ, के गर्नु होइन त। भर्खर तिमीले 2 पिस मात्रै खाएको,
नाइ सानो सानो खाएको नि त मैले।
हेर त मेरो त कति भयो हो।
तपाईँले त्यो चुना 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 पार्छ, मैले त चुना चुना यस्तो खाएको कि यस्तो त हड्डी नै त छैन हेमा। ए आफूले हड्डीवाला खाएर हो, यो त होइन कि हड्डी नै। म यसो अहिले हेर्नु न छैन
खान गर्नु त नि
अन्त कमेडी नै ल्याउँछ कि ल्याउनु
ल्याइहाल्छ नि, किन नल्याउनु भनेर
खै कमेडीलाई नल्याउनु भने हामीलाई पनि के हो क्या।
जाने बेलामा रिक्वेस्ट गर्ने नि भइहाल्यो नि। अझै कति छ कति छ
म त भन्दैन, पछि एक वर्ष 10 महिना हुँदाखेरि भन्यो ए न ल्याउँछु अहिले भन्यो। अनि कहाँ छिछिर आएन आनन्द गएको आएको छ, किन खानु कहाँ जाने हो र हेन त भएछन् थाहा नपाएको। त्यो अघि नै लोड्दा होइन
लड्दाखेरि होइन, यसको होला।
अँ के
कस्तो साह्रै लड्यो कि के हो, लडेको त अहिलेसम्म पनि याद आइरहेको तिमीलाई।
कस्तो गरेर भट्यो यसरी गुटु टुटु भट्यो तपाईँको टाउको।
टाउको चाहिँ।
टाउको होइन यो के लिएर त तिनचोटि भन्यो होला, अब नि चारचोटि हुन्छ होला यो त। ल फेरि गर्नु।
साथीहरू होइन, हाम्रो मुकबाङ चाहिँ
यो उठाएको भए के हुन्थ्यो होला।
साथीहरू हामीले चाहिँ जति सक्नु खाइसक्यौँ, हाम्रो चाहिँ गफपाङ भयो होइन। अब खाइसक्यौँ, ए खानु सकेनौँ, एक दुईवटा बाँकी रहेको छ, यो चाहिँ भरे साँचेर खानेछौँ होइन। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला अनि धेरै माया पनि गरिदिनु होला। अनि आउँदै गरेको क्रिसमसको पनि सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु अहिले। अनि सबैजनालाई धेरै धेरै माया झन्डै
नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला।
सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू।
बाई।